अति संयमतापूर्वक आफ्ना विचार दृष्टिकोण राख्छौँ। केपी ओली त्यसै गरी ढल्नेछन् र हामी जोरताका साथ भन्न चाहन्छौँ, यो लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थाको नेता केपी ओली हुनै सक्दैनन्, आज हुन सक्दैनन्, भोलि हुन सक्दैनन्। यो कुरा हामीले तमाम जनतालाई भन्नुपर्नेछ।
कृपया तपाईहरुको
हामी
कार्यक्रम सौहार्दपूर्ण तरिकाले भइरहेछ, कृपया सबै शान्त भएर
महिलामाथि
तरिकाले भइरहेको छ, कृपया तपाईहरु गइदिनु होला।
महिला प्रहरी छैन यहाँ, महिला प्रहरी छैन यहाँ, वर्दी लाएर बलात्कार गर्न खोजेको यहाँ। वर्दीको पावरमा बलात्कार गर्न खोज्ने रोडमै।
संगठन सडकमा नलडे अरू कसले लड्छ? प्रतिगमनलाई सडकमा विद्यार्थीले नपछारे अरू कसले पछार्छ? प्रतिगमनलाई विद्यार्थी आन्दोलनले घुँडा नटेकाए अरू कसले टेकाउँछ? त्यसैले सबै कुराको प्रवाह नगरिकन हामी प्रतिगमनका विरुद्धमा आज सडकमा छौँ र सडकबाट हामी भन्न चाहन्छौँ, प्रतिगमन हामी कुनै मूल्यमा स्वीकार्दैनौँ र प्रतिगमन नसचिँदासम्म हामी सडकबाट फर्किँदैनौँ। त्यसैले हामी प्रतिगमनलाई चुनौती दिनको निम्ति आज पाँचवटा संयुक्त विद्यार्थी संगठन देशव्यापी आन्दोलनमा हामी क्रियाशील छौँ। हिजो मात्रै देशका विभिन्न ठाउँहरूमा साथीहरूले प्रतिगमनको पुत्ला दहन गर्नुभएको छ। आज हामी यहाँ पुत्ला दहन गरिरहेका छौँ। देशभरिका साथीहरू पुत्ला दहनमा हुनुहुन्छ। पुत्ला दहनमा सहभागी प्रतिगमनको विरुद्धमा लडिरहेका साथीहरूलाई प्रहरी दमनद्वारा, प्रहरी हस्तक्षेपद्वारा हाम्रा आवाजहरू दबाइन खोजिएको छ। हाम्रा विरोधहरूलाई कमजोर पार्ने निष्प्रयास गरिएको छ। तर हामी भन्न चाहन्छौँ, हामी प्रतिगमनका विरुद्धमा लडेका विद्यार्थीहरूको आवाज प्रहरीको दमनबाट, सत्ताको दमनबाट प्रतिगमन विरुद्धको हाम्रो लडाईँ कमजोर हुँदैन। देशभरि विद्यार्थी साथीहरू घाइते भए तापनि, पक्राउ गरेर थुनिए पनि हाम्रो आन्दोलन कमजोर हुँदैन। प्रतिगमन विरुद्ध हामी निरन्तर रूपमा लडिरहनेछौँ। देशभरि सङ्घर्षमा लागिरहेका सबै विद्यार्थी साथीहरूलाई हामी संयुक्त पाँच विद्यार्थी संगठनको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ। निरन्तर रूपमा प्रतिगमनलाई घुँडा नटेकाउँदासम्म सङ्घर्षमा डटिरहनको लागि आग्रह र अपिल गर्न चाहन्छौँ। र अबको बाँकी कार्यक्रम सहित आजको यो पुत्ला दहन कार्यक्रमलाई सम्पन्न गरिदिनको निम्ति संयुक्त पाँच विद्यार्थी संगठनको तर्फबाट नेपाल विद्यार्थी संघका सभापति राजीव ढुङ्गानाजीलाई म यो कोण सभालाई आफ्नो भनाइ सहित कार्यक्रम सहित आफ्नो भनाइ राखिदिनको लागि आग्रह गर्न चाहन्छु।
पाँच विद्यार्थी संगठन मात्र होइन, आज काठमाडौँमा पढे लेखेका केही युवा मात्र होइन, आज सिङ्गो मुलुक आन्दोलित भएको छ। हिजो मात्र 77वटै जिल्लामा, 77वटै जिल्लाका प्रमुख सहरहरूमा नेपाली युवा विद्यार्थीहरूले प्रदर्शन गरे। प्रतिगमनको विरुद्धमा, राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोमा संविधान र लोकतन्त्र बाँच्ने षड्यन्त्रका विरुद्धमा। अनि यो ओली सरकार जो प्रतिगमनको नायिकाका रूपमा नेपाली जनतामा चिनिएको छ, युवा विद्यार्थीलाई त्यो आवाज, युवा विद्यार्थीको त्यो आवाजलाई दबाउनको निम्ति विभिन्न ठाउँमा प्रहरी दमनको सहारा लिएर विद्यार्थी साथीहरूलाई दबाउन खोजियो। के चितवनमा, के दैलेखमा, अरू धेरै जिल्लामा यो सरकारले प्रहरी दमनको सहारा लिएर युवा विद्यार्थीको आवाजलाई दबाउन खोज्यो। म यहाँबाट उद्घोष गर्न चाहन्छु कि नेपाली युवा विद्यार्थीहरू अब कोरोनासँग पनि नडराई आफ्नो ज्यान हत्केलामा राखेर सडक सङ्घर्षमा उत्रिसके। अब कुनै केपी ओलीको दमनले नेपाली युवा विद्यार्थीलाई छेक्नेवाला छैन, रोक्नेवाला छैन। अब यो आन्दोलन त्यतिखेर रोकिन्छ जतिखेर प्रतिगमनका नायके केपी ओलीलाई बालुवाटारबाट, सिंहदरबारबाट घिसारेर ल्याएर सडकमा नेपाली युवाहरूले पछार्छन्, तब मात्रै यो आन्दोलन रोकिनेछ। त्यो कुराको पनि उद्घोष म यहाँबाट गर्न चाहन्छु। आज यो मुलुकमा प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। उनका गुटकाले, केपी ओली गुटकाले बडो सहज रूपमा केपी बा भनेर सम्बोधन गर्छन्। केपी बा भनेर सम्बोधन गर्ने गर्छन्। वास्तवमा बा भनेको कत्रो पवित्र शब्द हो। बा अर्थात् बुवा, बा अर्थात् बुवा एउटा परिवारको संरक्षक हुन्छ। बा अर्थात् बुवा एउटा परिवारको रक्षक हुन्छ। बा अर्थात् बुवा एउटा परिवारमा जस्तो सुकै दुःख कष्ट आइपर्दा पनि तिनलाई जोगाउन तत्पर हुन्छ। तर तपाईँ हामीहरूले अझै विशेष गरी ओली गुटका युवाहरूले बास भनेर सम्बोधन गर्ने गरेका केपी ओली बा जब प्रधानमन्त्री पुगे, उनी यो देशको रक्षक होइन, भक्षकका रूपमा प्रस्तुत भए। जब निर्मला पन्तको बलात्कार गरी हत्या गरियो, त्यतिखेर केपी ओलीको मन पोलेन। उहाँको त्यो बारूपी आत्माले कति पनि दुःख व्यक्त गरेन, बरु उहाँ उल्टै निर्मला पन्तको बलात्कारी र हत्यारालाई जोगाउन लाग्नुभयो। जब सम्झना विक र भगीरथी भट्टको हत्या गरी बलात्कार गरी हत्या गरियो, त्यतिखेर पनि उहाँको बारूपी त्यो मन जागेन, उहाँको बारूपी त्यो मन पग्लेन। त्यतिखेर पनि बलात्कारी र हत्यारालाई जोगाउन लाग्नुभयो। जब रुकुममा नवराज विक जस्ता होनार युवाहरूलाई, नवराज विक सहित 5-7 जना होनार युवाहरूलाई कुटी कुटी मारियो, त्यतिखेर पनि ती बाको मन जागेन। र ती बा जसलाई पिता तुल्य बनेर बा भनेर सम्बोधन गरिन्छ, बारम्बार नेपाली जनतालाई
बलात्कार गर्ने, नेपाली जनतालाई हत्या गर्ने अनि भ्रष्टाचार र तस्करी गर्नेहरूको संरक्षकका रूपमा निक्लिए। त्यति मात्र होइन, अहिले नेपाली जनता कोरोनाका कारणले त्राई त्राई भएर घरमा लुकेर बसेको बेला, अहिले नेपाली जनताहरू दिनौँ मरिरहेको, दिनौँ कोरोनाका कारणले छटपटाइरहेको बेलामा हाम्रा ती बालाई त्यो नेपाली जनताप्रति दायित्व बोध भएन। उनी ती नेपाली जनता जो कोरोनाका कारणले छटपटिरहेका छन् उनलाई कसरी राहत दिने भनेर लागेनन्। उनी त आफ्नो सत्ताको आयु लम्ब्याउन निर्वाचनको घोषणा गरे। केपी बा, म तपाईँलाई भन्न चाहन्छु, अहिले नेपाली जनताले निर्वाचन खोजेका छन् कि सुविधा सम्पन्न अस्पताल खोजेका छन्? अहिले नेपाली जनताले मतदान केन्द्र खोजेका छन् कि खोप केन्द्र खोजेका छन्? अहिले नेपाली जनताले मतपत्र खोजेका छन् कि अक्सिजन र आइसियुहरू खोजेका छन्? अनि तपाईँ नेपाली जनताको भोट पाएर प्रधानमन्त्री भए भनेर ठुलो डिङ हार्दै हाँक्दै हिँड्ने ती प्रधानमन्त्रीले नेपाली जनताप्रतिको त्यो दायित्व बोध नगर्ने? त्यसकारण अब नेपाली जनताले तपाईँलाई चिनिसके। नेपाली जनतालाई अप्ठ्यारो पर्दा अलिकति पनि संवेदनशीलता नदेखाउने केपी ओलीलाई, बारम्बार नेपाली जनताको लोकतान्त्रिक अधिकार खोज्न लाग्ने केपी ओलीलाई, बारम्बार नेपालको लोकतान्त्रिक संविधानलाई समाप्त पार्ने केपी ओलीलाई अब बालुवाटारबाट निकाल्न, अब सिंहदरबारबाट निकाल्न, सिंहदरबारबाट गलहत्याएर सडकमा ल्याउन अब नेपाली युवा विद्यार्थीहरू सडकमा आइसके र तपाईँलाई अघि भनिसके, तपाईँलाई गलहत्याएर सडकमा ल्याएका दिन मात्र यो आन्दोलन टुङ्गिन्छ। प्रहरीको दमन गरेर, प्रहरी लगाएर, अरू खाले दमन गरेर आन्दोलनलाई दबाउन खोज्छु भन्ने दुस्साहस नगर्नु होला। त्यो तपाईँका निम्ति प्रत्युत्पादक हुन्छ। त्यो कुरा पनि म भन्न चाहन्छु। प्रधानमन्त्री प्रतिगमनको नाइके हुँदै गर्दा, प्रधानमन्त्री सधैँ नेपाली लोकतन्त्रलाई सक्न लाग्दै गर्दा हाम्रा राष्ट्रपति ती प्रतिगमनका नाइके केपी ओलीको मतियार भएर निस्केकी छिन्। हाम्री राष्ट्रपति देशको राष्ट्रपति होइन, केपी ओलीको कारिन्दा भएर निस्केकी छिन्। हामीहरूले बारम्बार भन्ने गरेका छौँ, राष्ट्रपतिजी तपाईँलाई हामी नेपाली जनताको मनकी महारानी बनाउन चाहन्छौँ। तपाईँ सिङ्गो नेपाली जनताको राष्ट्रपति भएर आफ्नो भूमिका निभाउनुहोस्, होइन नेपाली जनताकी मनकी महारानी हुन छोडेर केपी ओलीको सामान्य कारिन्दा बन्नको लागि तपाईँ आफ्नो पदीय सबै पदीय हैसियत पनि दाउमा लाउनुहुन्छ भने होस गर्नुहोस्। केपी ओलीलाई गलहत्याउने यी नेपाली युवाहरूले तपाईँलाई पनि शीतल निवासबाट गलहत्याएर सडकमा ल्याएर पछार्नेछन्। त्यो कुराको पनि म यहाँबाट उद्घोष गर्न चाहन्छु। हाम्रो आन्दोलनका कार्यक्रमहरू जारी छन् साथीहरू। प्रहरी दमनका बावजुद, यो सरकार दमनमा उत्रिएको बावजुद हाम्रो आन्दोलन आज सफलतातर्फ उन्मुख भइरहेको छ। हिजो देशभरि 77 जिल्लामा हामीले पुत्ला दहन सहितको विरोध कार्यक्रम गऱ्यौँ। पर्सि फेरि 77वटै जिल्लामा मसाल जुलुस गर्ने कार्यक्रम गरिएको कुरा पनि म यहाँ उद्घोष गर्न चाहन्छु। र त्यसको अर्को दिन 19 गते देशभरि मसाल जुलुस गर्दै गर्दा 20 गते नेपाली विद्यार्थी र आन्दोलनरत 5 पार्टीका शीर्ष नेताहरूबीच अन्तर्क्रिया कार्यक्रम राखिएको पनि कुरा म यहाँलाई जानकारी गराउँदै हाम्रो आन्दोलनमा अत्यन्तै सक्रियतापूर्वक, अत्यन्तै क्रान्तिकारितापूर्वक, अत्यन्त दृढतापूर्वक आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा म 5 विद्यार्थी सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै।
मसाल र कलमकी झन्डा बोक्दै आरआर क्याम्पसको यो भूमिमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू हार्दिक जय नेपाल व्यक्त गर्न चाहन्छु, हार्दिक लाल सलाम व्यक्त गर्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। महाभारतमा एउटा भनाइ छ नि, हामीले बुझेका छौँ जतिखेर कौरव र पाण्डवहरूको लडाइँ भइरहेको थियो त्यतिखेर दुर्योधनहरूले पाण्डवहरूलाई अति संयमतापूर्वक आफ्ना विचार दृष्टिकोण राख्छौँ। केपी ओली त्यसै गरी ढल्नेछन् र हामी जोरताका साथ भन्न चाहन्छौँ, यो लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थाको नेता केपी ओली हुनै सक्दैनन्, आज हुन सक्दैनन्, भोलि हुन सक्दैनन्। यो कुरा हामीले तमाम जनतालाई भन्नुपर्नेछ, तमाम युवा विद्यार्थीलाई भन्नुपर्नेछ। र अन्तिममा म भन्न चाहन्छु, महारानीको छत्रछायामा केपी ओलीको शासन टिक्ने छैन, अवश्य ढल्नेछ। यो उद्घोषका साथ विद्यार्थी आन्दोलन यहाँ आएको हो र हिजो इतिहासमा पनि यिनै विद्यार्थी सङ्गठनहरूले तानाशाहीहरूलाई ढालेको कुरा तपाईँहरूले जगजाहेर भएको कुरा राख्न चाहन्छु र म भन्न चाहन्छु, महारानी काखी च्याप्दैमा केपी ओलीको त्यो सत्ताको झोली जोगिँदैन। विद्यार्थी आन्दोलनले केपी ओलीको तानाशाही कदमहरूलाई ढाल्नेछन्, यिनै उद्घोष गर्दै।
महामहिम विद्या भण्डारीको अन्त्येष्टिको लागि मात्रै होइन, यो पाँचवटा सङ्गठनले यो मुलुकमा शैक्षिक क्रान्तिको लागि शैक्षिक क्रान्ति गर्दै हामीले खोजे जस्तो चाहिँ आमूल परिवर्तनकामी शिक्षा, वैज्ञानिक शिक्षा र निःशुल्क शिक्षाको लागि हाम्रो यो सहकार्यलाई हामी निरन्तर अगाडि बढाउनेछौँ। त्यसो हुनाले हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ, यो विद्यार्थी आन्दोलन पाँच सङ्गठन लोकतन्त्र पक्षधर, गणतन्त्र पक्षधर, सङ्घीयता पक्षधर, अग्रगामी विद्यार्थीहरूको मोर्चा हो भन्ने कुरा म यहाँ घोषणा गर्न चाहन्छु। केपी शर्मा ओली यस्तो पात्र र प्रवृत्ति हो, तपाईँहरूलाई थाहा छ। केपी शर्मा ओलीले आफ्नो पार्टी त ध्वंस गर्यो गर्यो, आफ्नो दुई तिहाई भएको मतलाई घटाउँदै लिएर गयो, अल्पमत त पार्यो पार्यो, तर यो मुलुकमै लाखौँ जनताहरूको लगानीबाट, हजारौँ उहाँहरूको योगदानबाट, त्याग र तपस्या र बलिदानबाट प्राप्त भएको आजको गणतन्त्र धरापमा पार्ने, जनताबाट निर्वाचित जनप्रतिनिधिलाई अपहरण गर्ने, लोकतन्त्रलाई अपहरण गर्ने र सिद्ध्याउने खालको जुन हरकत गरेको छ, यसका विरुद्ध हामी सडकमा ओर्लिएका छौँ। यो कार्यक्रमका हामी दौरानमै छौँ। हिजोका दिनमा हामीले 75वटा जिल्लामा कार्यक्रमहरू गऱ्यौँ। 77वटा जिल्लामा भएको कार्यक्रममा धेरै साथीहरू घाइते हुनुभएको छ, कयौँ साथीहरू गिरफ्तार पर्नुभएको छ। ती सबै साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हाम्रो कार्यक्रमलाई हामी नियमित अगाडि बढाउनेछौँ। भोलि पर्सिका दिनहरूमा तपाईँले बुझ्नु भएकै छ, सबै साथीहरू तपाईँ हामी यो लोकतन्त्रको रक्षा नगरेसम्म, ट्र्याक छोडेको लोकतन्त्रलाई हामीले सही ट्र्याकमा नलिएर आएसम्म हामीलाई विश्वास छ सर्वोच्च अदालतले पनि ट्र्याक छोडेको लोकतन्त्रलाई सही ट्र्याकमा ल्याइदिनेछ भन्ने विश्वास गर्दै यो आन्दोलन कार्यक्रम नियमित अगाडि बढाउँदै त्यति बेलासम्म हामी सडकमा हुनेछौँ। जति बेलासम्म यो लोकतन्त्रको रक्षा हुँदैन त्यति बेलासम्म हामी विश्वविद्यालय फर्किने छैनौँ, हामी सडकमै हुनेछौँ। र म यो मञ्चबाट भन्न चाहन्छु आम जनसमुदायलाई, यो कोरोना महामारीको बिचमा पनि हामी यहाँ किन आएका छौँ भने राजनीति ठिक भएन भने, हाम्रो लोकतन्त्र रहेन भने, हाम्रो बोल्न पाउने अधिकार रहेन भने हाम्रो अर्थतन्त्र ठिक हुँदैन, हाम्रो विश्वविद्यालय ठिक हुँदैन, हाम्रो स्वास्थ्य प्रणाली ठिक हुँदैन, लाखौँ जनताले ज्यान गुमाउनु पर्ने हुन्छ। त्यसो हुनाले यो अस्थिर राजनीतिलाई स्थिर बनाउनको लागि पनि हामी सडकमा ओर्लिएका छौँ।
हामी भन्न चाहन्छौँ, केपी शर्मा ओलीको सत्ता डगमगाइरहेको रहेको बेलामा तपाईहरूले पुत्ला खोसिरहनु भएको छ। यो पुत्ला जलिरहेको होइन, केपी शर्मा ओलीको सत्तामाथि आगो लागिरहेको र केपी शर्मा ओलीको सत्तामाथि विद्यार्थी आन्दोलनले आगो लगाइरहेको छ र केपी शर्मा ओलीको सत्ता डगमगाइरहेको छ। अहिले भइरहेको संसदलाई समाप्त पारेर, भइरहेको संसदलाई विघटन गरेर अध्यादेशको आदेशमा जसरी शासन सत्ता सञ्चालन गर्ने प्रयत्न गरिरहेका छन्, त्यो प्रयत्नलाई कैयौँ हदसम्म सर्वोच्च अदालतले लगाम लगाइदिएको छ। केपी ओलीको अध्यादेशबाट शासन सञ्चालन गर्ने मनोदशा एक प्रकारले समाप्त भइरहेको छ। उनले बुझुन्, नेपालको विद्यार्थी आन्दोलन त्यत्तिकै सडकमा आएको होइन। हामीले बुझेको लोकतन्त्र र केपी शर्मा ओलीले बुझेको लोकतन्त्रमा फरक रहेछ भन्ने कुरा पटक पटक प्रमाणित भएको छ। हामीले बुझेको लोकतन्त्र संसदले सरकारको नियन्त्रण गर्ने हो, संसदले सरकारको गठन गर्ने हो। यदि संसदको बहुमत गुमेको अवस्थामा प्रधानमन्त्रीले राजीनामा गर्ने हो। तर केपी शर्मा ओलीले बुझेको लोकतन्त्र उनको सामन्तवादी प्रवृत्तिमा, उनको मनोदशा र अधिनायकवादी शैलीले सञ्चालन गर्ने जुन उनको लोकतन्त्रको परिभाषा हो, त्यो लोकतन्त्रको परिभाषा नेपालको विद्यार्थी आन्दोलनले अस्वीकार गर्न चाहन्छ, नेपाली जनताले अस्वीकार गर्न चाहन्छन्। त्यसकारण नेपाली विद्यार्थी आन्दोलन अहिले संसदको पुनर्स्थापनाको लागि सडकमा आइरहेको छ। केपी शर्मा ओली जति बेला संसदको पुनर्स्थापना भयो त्यति बेला आफ्नो कदम गलत रहेछ भन्ने समेत उनलाई स्वीकार गर्न गाह्रो भएको छ। अब फेरि केपी शर्मा ओलीले असंवैधानिक तरिकाले हठात विघटन गरेको संसद सर्वोच्च अदालतले पुनर्स्थापना गर्नेछ कि भनेर डराइरहेका छन्। केपी शर्मा ओली डराउनु पर्दैन। उनी झापाबाट निर्वाचित सांसद भएको हुनाले सर्वोच्च अदालतले।
संसदको पुनर्स्थापना गर्यो भने केपी शर्मा ओलीको पनि संसद बहाली हुनेछ र उनी पनि संसदको हैसियतमा कायम रहनेछन्। त्यसकारण केपी शर्मा ओली संसदको पुनर्स्थापना हुनेछ भनेर डराउनु पर्दैन। संसदको पुनर्स्थापना केपी शर्मा ओलीको गलत कदमको हार हुनेछ, तर सम्पूर्ण नेपाली जनताको जित हुनेछ। नेपाली जनताले मतदान गरेर संसदको जसरी गठन गरेका थिए त्यसलाई पटक पटक हत्या गर्ने काम, पटक पटक विघटन गर्ने काम गलत हो र यो नेपाली जनताको जनादेशको विरुद्धमा छ भन्ने कुरालाई हामीले फेरि पुनः एकपटक प्रमाणित गर्नु परेको छ। सडकबाट हामीले त्यसको सन्देश दिनु परेको छ। नेपालको विद्यार्थी आन्दोलन यो कुरामा विश्वास राख्दछ कि सर्वोच्च अदालतको संवैधानिक जुन प्रकारले अहिले बहस भइरहेको छ, 5 जना न्यायाधीशको एक मतले सर्वोच्च अदालतको 5 जना न्यायाधीशको बेन्चबाट एक मतले संसदको पुनर्स्थापना हुनेछ र नेपालको विद्यार्थी आन्दोलन फेरि एकचोटि विजयको झन्डा फहराउँदै सडकमा आउनेछ र सम्पूर्ण न्यायप्रेमी विद्यार्थी साथीहरूलाई नेपालको विद्यार्थी आन्दोलन, नेपालको प्रजातान्त्रिक आन्दोलनमा ऐक्यबद्धता प्रकट गर्दै जसरी सडकमा आइरहनु भएको छ, तपाईहरूलाई म पुनः हार्दिक अभिनन्दन व्यक्त गर्दै आजको प्रधानमन्त्रीको पुतला दहन कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु।